नमस्कार साथीहरू, 2082 साल फागुन 6 गतेका दिन गोरखापत्रले प्रकाशन गरेको लोकसेवा सम्बन्धी महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। निकै नै महत्त्वपूर्ण टपिकहरू रहेका छन् साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो टपिक रहेको छ भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 109 स्थानमा परेको छ साथीहरू, 182औँ देश भएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10मा सार्वजनिक गरेको हो अनि 34 अङ्क प्राप्त गरेको छ। गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षमा भने 107औँ स्थानमा पर्न सफल नेपाल चाहिँ हाल 109 स्थानमा परेको छ। अब सबैभन्दा कम भ्रष्टाचार हुने 5 मुलुकहरूमा चाहिँ सबभन्दा पहिला डेनमार्क, फिनल्यान्ड, त्यसपछि अनि सिङ्गापुर, न्युजिल्यान्ड, नर्वे रहेका छन्। डेनमार्कले चाहिँ 89 नम्बर प्राप्त गरेको थियो। अनि सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूमा चाहिँ पहिलो रहेको छ साउथ सुडान, 9 अङ्क प्राप्त गरेको छ, 181औँ स्थानमा परेको छ। सोमालिया भयो त्यसपछि, त्यसपछि भेनेजुएला, त्यसपछि यमन, लिबिया रहेका छन्। अनि सार्क मुलुकहरूमा हेर्दाखेरि साथीहरू सबभन्दा कम हुने चाहिँ भुटान रहेको छ, भारत रहेको छ, त्यसपछि मालदिप्स, श्रीलङ्का, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान रहेका छन् है। यसरी नै अर्को टपिक रहेको छ साथीहरू, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ भनेको छ। पुनः फेरि चाहिँ वन्यजन्तु हानिकारक वन्यजन्तु घोषणा गरेको छ 2082 माघ 29 गते। अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली अनुसार चाहिँ बाँदरलाई अब धपाउन पाउने, लखेट्न पाउने, पक्रन पाउने भनिएको छ। 3 नम्बर टपिक रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रमसम्म 2082 माघ 29मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो भनेको छ है। प्रदेशमा चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ, 45.70 अङ्क प्राप्त गरेर। अनि 50% चाहिँ अहिलेसम्म पनि कटाउन सकेको छैन कुनै पनि प्रदेशले, प्रदेश तथा स्थानीय तहले पनि। त्यसरी नै आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय समीकरण अनुदान समीकरण गर्दा लिइने आधारमध्ये यो एक प्रमुख आधार रहेको छ। दोस्रो स्थानमा चाहिँ कोशी प्रदेश रहेको छ साथीहरू, तेस्रो स्थानमा चाहिँ बागमती प्रदेश रहेको छ। सबैभन्दा कमजोर भने मधेस प्रदेश रहेको छ, 27.28 अङ्क प्राप्त गरेको छ। त्यसरी नै महानगरपालिका मध्ये चाहिँ सबभन्दा पहिलोमा पर्ने चाहिँ विराटनगर रहेको छ, त्यसपछि ललितपुर रहेको छ, त्यसपछि भरतपुर रहेको छ, त्यसपछि पोखरा, वीरगञ्ज गरेर अनि छैटौँमा चाहिँ काठमाडौँ रहेको छ। स्थानीय तहहरूमा चाहिँ स्थानीय सरकारहरूमध्ये चाहिँ सबैभन्दा बढी अङ्क ल्याउने चाहिँ साथीहरू अर्घाखाँचीको पानिनी गाउँपालिका रहेको छ। त्यसरी नै रुकुम पश्चिमको चौरजहारी गाउँपालिका दोस्रोमा, गुल्मीको मालिका गाउँपालिका तेस्रोमा, त्यसरी नै गुल्मीकै ढुरकोट गाउँपालिका चौथोमा रहेको छ। अर्को टपिक रहेको छ अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको छ भनिएको छ है। अब यो चाहिँ सकियो चाहिँ कहिले सकियो त 2026 फेब्रुअरी 5मा सकिएको हो। आणविक दौडको जोखिम चाहिँ बढाउन सक्ने विज्ञहरूको आशंका रहेको छ। यसरी नै न्युयोर्क स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बमवर्षक तथा 1550 आणविक हतियारमा सीमा लगाएको थियो। अनि त्यो चाहिँ के भएको छ त साथीहरू, सकिएको छ। त्यसरी नै अर्को रहेको छ आइसिसी T20 विश्वकप 2026 दोस्रो संस्करणको आयोजना मिति कुन हो भनेको छ है। यो चाहिँ 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म। आयोजक राष्ट्र भारत र श्रीलङ्का भइहाल्यो। सहभागी राष्ट्र चाहिँ 20 रहेको थिए। भने नेपाल चाहिँ तेस्रो पटक, 2014मा पहिलो पटक, 24मा दोस्रो पटक र 26मा चाहिँ तेस्रो पटक सहभागी भएको हो। 6 नम्बरमा नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 82-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटान्स बाहिरिएको छ भनेको छ। अब रेमिटान्स बाहिरिने चाहिँ 6 अर्ब 98 करोड 26 लाख रुपियाँ रहेको छ। गत वर्षको आर्थिक वर्षको पहिलो 6 महिनामा चाहिँ नेपालबाट 4 अर्ब 97 करोड 38 लाख रुपियाँ रेमिटान्स बाहिरिएको थियो भने सो तुलनामा चाहिँ यो वर्षमा बाहिरिने रेमिटान्समा चाहिँ 52.66%को वृद्धि भएको छ। अब यो चाहिँ हालसम्म चाहिँ 22,439 जना चाहिँ विदेशी कामदारले श्रम इजाजत लिएको छ भनिएको छ। त्यसरी नै 75% रकम चाहिँ देशमा पठाउन पाउने यो चाहिँ विदेशी कामदारले होइन, नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको रकम चाहिँ के कति प्रतिशत त 25% मात्रै नेपालमै खर्च गर्नुपर्ने प्रावधान रहेको छ। त्यसरी नै दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याएको सफल पार्टी कुन हो भनेको छ। यो पनि निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। बङ्गलादेश नेसनलिस्ट पार्टी रहेको छ, बिएनपी। यो बिएनपीले चाहिँ कुल 279, 300 मध्ये एक सिट चाहिँ चुनाव स्थगित भएको थियो। 209 सिट जितेर चाहिँ स्पष्ट बहुमत पारेको छ। यससँगै 25 वर्षपछि पुनः यो पार्टी चाहिँ सत्तामा फर्किने सफल भएको हो है। निर्वाचन सम्पन्न मिति चाहिँ 2026 फेब्रुअरी 12 मा भएको हो। त्यसरी नै सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भनिएको छ। यो चाहिँ श्री 5 राजेन्द्रलाई चिनिन्छ। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ भनेको छ है। तिलौराकोट कपिलवस्तु भइहाल्यो। विक्रमसम्म 2082 माघमा चाहिँ कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्ध तथा दक्षिण एसियाका प्राचीन बौद्ध तीर्थमार्गमा यसले महत्त्वपूर्णलाई थप पुष्टि गर्नेछ भनिएको छ। यसरी नै फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेको थियो भनेको छ। यो चाहिँ नेपोलियन बोनापार्ट भइहाल्यो। नेपालको तराई, भावर, दुन, भित्री मधेस, तार आदिमा कुन प्रकारको हावापानी पाइन्छ भनिएको छ। यो उष्ण मनसुनी हावापानी पाइन्छ। पञ्चमहाभूत भन्नाले केलाई बुझिन्छ भने के केलाई बुझिन्छ भनेको पृथ्वी, जल, तेज, वायु र आकाशलाई बुझाउँछ। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ है। यो सालक भनेको छ। सालकको चाहिँ माघ 26 गते मादी चितवनमा भएको हो। यो चाहिँ यो पढ्नु होला साथीहरू। सम्मेलनमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण सम्बन्धी सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञसहित 200 जना भन्दा बढी सहभागी रहेको थियो है। र यो सालकलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा चाहिँ यो ऐनले राखेको थियो। त्यसरी नै अर्को रहेको छ, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो भनेको छ। यो कर्णाली प्रदेशबाट। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो? विक्रमसम्म 2082 वैशाख 2 गतेदेखि। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको? 2081 चैत्र 2 गते। एसियाली विकास बैङ्कको दक्षिणी एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन् भनेको छ। अर्थशास्त्री सोना श्रेष्ठ रहेकी छिन्। त्यसरी नै नियुक्ति हुने चाहिँ कहिले हो त? नियुक्ति चाहिँ विक्रमसम्म 2082 माघ 29 अनि 2026 फेब्रुअरी 12 मा हुनुभएको थियो। नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरिएको छ भने 23 वर्षदेखि एडिबीमा चाहिँ आबद्ध हुनुभएको थियो। विश्वमा सहकारीको विकास कुन देशबाट भएको? बेलायतबाट। सातौं संस्करणको थापा भनेको चाहिँ झापा है, झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भनेको छ? मच्छिन्द्र फुटबल क्लब। उपविजेता चाहिँ एपिएफ क्लब भएको छ।
यो चाहिँ भापा नै गोल्ड कप भएको छ है साथी, यो चाहिँ झापा होइन, भापा नै रहेछ। अब यसमा चाहिँ फाइनलमा चाहिँ साथीहरू 2082 फागुन 4मा सम्पन्न भएको फाइनलमा चाहिँ मच्छिन्द्रले 3-1 गोल अन्तरको एपिएफलाई हराएको थियो है। मच्छिन्द्र फुटबल क्लबले प्रथम भई ट्रफीसहित कति 15 लाख रुपियाँ चाहिँ पुरस्कार प्राप्त गरेको थियो भने द्वितीय हुने एपिएफले चाहिँ 7,50,000 प्राप्त गरेको थियो। अब सर्वोत्कृष्ट खेलाडी चाहिँ पेमा तामाङ रहेका छन् मच्छिन्द्रनाथ फुटबल क्लबका। उत्कृष्ट गोलरक्षक भने विशाल श्रेष्ठ रहेका छन् मच्छिन्द्र फुटबल क्लबकै। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला साथीहरू, र आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु साथीहरू। हस्त धन्यवाद।